नमस्ते हजुरहरूलाई हाम्रो चुल्हामा स्वागत छ। आज चाहिँ मैले रुवाको पानसुते बत्ती बनाएर देखाउनु गइरहेछु। हजुरहरूले सुरुदेखि अन्त्यसम्म हेरेर साथ दिनुहुन्छ भन्ने आशा गर्दछु। सुरुमा चाहिँ हामीलाई रुवा चाहिन्छ। रुवा चाहिँ हामीले बजारबाट किनेर ल्याउनु पर्छ। त्यस पछाडि हामीले एक घाम सुकाउनु पर्छ। अनि हामीले पत्र पत्र हुन्छ यसरी केलाएर देखाइरहेछौँ। अनि यो पत्र पत्र चाहिँ हामीले यसरी छुट्याउनु पर्छ। सुरुमा चाहिँ रुवालाई यसरी सबै छुट्याउनुपर्छ एकपल्ट। अनि यो बत्ती चाहिँ पानसुते बत्ती चाहिँ हामीलाई बिहान बेलुका बाल्नु पनि सजिलो हुन्छ। पूजाहरू गर्नुलाई मन्दिरहरू जाँदा, सत्यनारायण पूजा लाउँदा, जे पूजा गर्दा पनि पानसुते बत्ती नै बालिन्छ। त्यस कारणले फुर्सदको बेलामा चाहिँ पानसुते बत्ती सबैले यसरी काट्नुहोला, काट्नुपर्छ। अनि सजिलो पनि हुन्छ, हामी टिभीहरू हेर्दै पनि काट्नु सकिन्छ फुर्सदको बेला चाहिँ त्यसै बस्नुभन्दा। अनि यसो धेरै धेरै बनाएर यो लाखबत्ती पनि बिक्छ, बेच्नु पनि सकिन्छ। बनाएर धेरै धेरै बनाएर बेच्नु पनि सकिन्छ हामीले। सजिलै छ, यो त्यति गाह्रो हुँदैन। टिभी हेर्दै पनि काट्नु सकिन्छ फुर्सदको बेलामा। अब यसलाई चाहिँ हामीले पहिला सुरुमा चाहिँ प्युरी बनाउनु पर्छ। प्युरी बनायो भने चाहिँ बत्ती मजाले आउँछ, सरसर आउँछ। प्युरी नबनाई पनि बनाउनु त सकिन्छ, तर प्युरी बनाउँदा झन् सजिलो हुन्छ, बत्ती चाहिँ मजाले आउँछ। यसरी प्युरी यसरी त्यो रुवाको पत्र पत्र छुट्याएर चाहिँ हामीले यसरी बटार्नुपर्छ यसलाई, रुवालाई। रुवा पनि हामीले यसरी लिनुपर्छ। पहिला सुरुमा त्यसरी एक पत्र, त्यसपछि अर्को पत्र राख्नुपर्छ। अनि यसलाई बिस्तारै बटार्नुपर्छ। यसरी बटार्दाखेरि चाहिँ हामीलाई बत्ती काट्नलाई सजिलो हुन्छ। प्युरी भएपछि चाहिँ हेर्नुहोस् त प्युरी। अनि हामीले यो चाहिँ पूजाआजामा भयो, अब हामीले गनेर एक एक हजारको मुठा बनाएर पनि, मुठा बनाएर कागजमा बेरेर बेरेर हजार हजारको मुठा बनाएर हामीले लाखबत्ती बनायौँ भने फुकाएर तेलमा भिजाएर बाल्नु पनि सजिलो हुन्छ। त्यस कारणले गर्दा म आज बत्ती बनाउनुलाई गइरहेछु। अब प्युरी बनाएर सकिनु आँट्यो। प्युरी चाहिँ अब बनाउनुलाई त्यति गाह्रो पनि हुँदैन। अहिले त बजारमा हामीले धागो पनि पाइन्छ, धागोको डल्लाबाट नि बत्ती बनाइन्छ, तर त्योभन्दा चाहिँ यो बाल्नुलाई पनि राम्रो हुन्छ र सजिलो पनि हुन्छ। अहिले प्रायः धागोको पाइन्छ, धागोबाट पनि बत्ती झिक्नुहुन्छ, बत्तीहरू पाइन्छ। अब आउँदै नआउनेहरूले त्यस्तो गर्दा पनि हुन्छ। आउनेहरूले चाहिँ अब यो बत्ती यसरी बनायो भने चाहिँ अब घरमा पूजाआजा बिहान बेलुका गर्दा ओर्दा बाल्नुलाई सजिलो हुन्छ। अब मन्दिरहरू जाँदा पनि यही बत्ती धेरै चाहिँ पानसुते बत्ती नै अब चल्छ। पानसुते बत्ती बनाउनुलाई चाहिँ मैले आज म हजुरहरूलाई देखाइरहेछु। अब प्युरी बनाएर सकिसक्यो, प्युरी बनाएर सकिसक्यो। प्युरी चाहिँ आमाले बनाउनु भएको हो। अब हेर्नुहोस् त, अब हामी सुरु गर्छौँ है त। हजुरहरूलाई देखाउँछु म बत्ती कसरी काट्ने भनेर। अब सुरुमा खरानी चाहिन्छ, अरू धेरै थोक सामान पनि चाहिँदैन। खरानी र रुवा भएदेखि हामीले बत्ती काट्न सकिन्छ। अबिरमा नि काट्नुहुन्छ, तर अबिरभन्दा पनि खरानीमा चाहिँ सजिलो हुन्छ। खरानी लगायो भने चिप्लिँदैन। चोखो ठाउँको खरानी ल्याउनुपर्छ। अनि त्यसलाई चालेर मजाले चाल्नुपर्छ। अनि त्यसरी सानो धागोहरू त्यसरी निस्किन्छ। अनि त्यसरी बटार्नुपर्छ, बिस्तारैसँगले बटार्दै जानुपर्छ, हतार नगरी। उता दुईवटा औँलाले चाहिँ रुवा बिस्तारै छोड्दै छोड्दै जानुपर्छ। अनि यता दुईवटा औँलाले चाहिँ बटार्दै बटार्दै जानुपर्छ। धागो निस्किँदै जान्छ, निस्किँदै जान्छ, तर बटार्नु छोड्नु हुँदैन। अनि यतातिर बिस्तारै हल्का छोड्नुपर्छ, अनि बटारिरहनुपर्छ, बटार्दै बटार्दै गर्नुपर्छ। हेर्नुहोस् त, ऊ यसरी यो पानसुते बत्ती यसरी तयार भयो। हेर्नु त, एउटा तयार भइसक्यो। यसरी बनाउनुपर्छ। लामो छोटो चाहिँ आफ्नै हिसाबले गर्नु सक्नुहुन्छ। औँला अब सबै जोड्यो भने सानो हुन्छ, अलि मजाले यस्तो गरेर धेरै पर कान्छी औँला लग्यो भने लामो हुन्छ। त्यो चाहिँ लामो छोटो चाहिँ आफ्नै हिसाबले गर्नु सकिन्छ। यसरी यो बिस्तारै काट्नुपर्छ, हतार नगरिकन। मैले बिस्तारै देखाइरहेको छु। अब सिक्नेहरूलाई, जान्नेहरू त जानिहाल्नुहुन्छ, नजान्नेहरूले चाहिँ यसरी बिस्तारै काट्नुपर्छ। उता दुईवटा औँलाले चाहिँ बिस्तारै छोड्नुपर्छ। एक भयो, दुई, दुई भयो। त्यसरी दुईपट्टि लाँदा अब बिस्तारै देखाएको हजुरहरूलाई तिनपल्ट। अब बेर्नुपर्छ। अब 5 पल्टमा चाहिँ बाती तयारी हुन्छ। 5 भयो, यता ल्याउँदा कान्छी औँलामा ठक्क ल्याएर 5 भयो, पानसुते भयो। यो चाहिँ पानसुते बत्ती चाहिँ अब यसरी काट्ने हो, तयारी भयो। हेर्नुहोस् त हो, अब यसरी काट्नुपर्छ बिस्तारै। खरानीसँग चोप्दाखेरि चाहिँ चिप्लिँदैन, चिप्लो हातमा चिप्लो हुँदैन, मजाले हुन्छ। खरानी चाहिँ चालीवरी लिएको हामीले, मजाले यसरी काट्न सकिन्छ। टिभी हेर्दै हेर्दै पनि बत्ती काट्न सकिन्छ खाली बस्नुभन्दा। अब यसलाई बिक्री गर्नु पनि सकिन्छ धेरै धेरै भयो भने। अनि यसलाई चाहिँ सय सयको मुठा बनाउनुभन्दा चाहिँ यसलाई चाहिँ हामीले एक एक हजार गनेर मुठा बनायौँ भने पछि मुठा फुकाएर लाखबत्ती बाल्नु पनि सजिलो हुन्छ। त्यसरी चाहिँ अब यसरी काटेर देखाउँदैछु। अब हेर्नुहोला, हेर्नुहोस् त हो, हाम्रो माले पनि काट्दै हुनुहुन्छ। मा र म भएर बनाउँदैछौँ।
यसरी।
बिहान बेलुका बाल्नको लागि बनाएको हामीले चाहिँ घरमै बातीहरू किन्नु पनि पाइन्छ, तर किनेको भन्दा आफूले घरमा बनाएकै चोखो राम्रो हुन्छ। अब फुर्सदको बेला आमाले पनि काट्दै हुनुहुन्छ बत्ती। त्यसरी बुढी मान्छेले बत्ती काट्दै हुनुहुन्छ आमाले पनि। हामी दुईजना भएर काट्दैछौँ। त्यसरी काट्ने हो पानसुते बत्ती चाहिँ। अब लामो छोटो चाहिँ आफ्नो हिसाबले नै गर्नुपर्छ। आम्दानीको स्रोत पनि हुन्छ। बत्ती धेरै धेरै बनायौँ भने यसरी गर्नुपर्छ बिस्तारैसँगले। मैले देखाउँदैछु 2 भयो, 3, 4, 5। यसलाई चाहिँ पानसुते बत्ती भनिन्छ। मैले कान्छी औँलामा पुर्याएर चाहिँ पानसुते भयो। यसरी चुट्याउनुपर्छ अनि हेर्नुहोस् त, चुटाउनुपर्छ। अब यो पानसुते बत्ती भयो। फेरि अब सुरु हुँदैछ अर्को बनाउनुलाई। मलाई चाहिँ धागोको भन्दा चाहिँ रुवाकै नै सजिलो लाग्छ बनाउनु पनि बाल्नु पनि। मैले चाहिँ पानसुते बत्ती काटेर सिकाइसकेको छु। अब हजुरहरूलाई भिडियो कस्तो लाग्छ, भिडियो मन परेमा लाइक, सब्सक्राइब, कमेन्ट गरिदिनु होला। साथीभाइहरूसँग सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।